नमस्कार, शुभ बिहानी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता मिना ढकाल। विभिन्न अतिथिहरूसँग भलाकुसारी गर्ने सिलसिलामा आज हामीसँग यस स्टुडियोमा हुनुहुन्छ नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष बाला अधिकारीजी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि यहाँको पत्रकारिता यात्रा कहाँ, कसरी र कहिलेबाट सुरु भयो, थोरै हामीलाई इतिहास बताइदिनुहुन्छ?
मेरो पत्रकारिता गरेको चाहिँ धेरै लामो समय भयो। लगभग लगभग 52-53 सालतिर म एसएलसी पास गरेर आएदेखि नैबाट मैले सुरुको जब भनेकै पत्रकारितामै गरेँ। अब त्यतिखेर चाहिँ अब के भने अब काठमाडौँमा हामी स्ट्रगल गर्नु पर्थ्यो हैन, बसेर हामीलाई खाना लाउन, कोठा भाडा, यी हरेक कुराहरू समस्या भएको कारणले गर्दाखेरि अब जहाँ पाए त्यहीँ जब पाइँदैन थियो हैन। अनि एउटा पत्रिकामा चाहिँ कुनै पेपरमा, नाम नलिउँ, त्यसमा चाहिँ आवश्यकता भनेर लेखेको रहेछ। अनि पहिलो जागिर चाहिँ म त्यो पत्रिकामा गएर इन्टरभ्यू दिएँ हैन। अनि मैले जुन प्रकारले बोलेँ अनि उहाँहरूले चाहिँ यसले गर्न सक्छ भन्ने लागेछ हैन। अनि त्यही भएर मैले अहिलेसम्म रिपोर्टिङ पनि गरेको थिइनँ, लेखेको पनि थिएन, भर्खर एसएलसी गरेर आएको थिएँ। अनि त्यतिखेर चाहिँ त्यहाँबाट अनि मेरो चाहिँ स्टार्टिङ त्यो पेपरबाट भयो कि। र सुरुमै रिपोर्टिङ भन्दा पनि मैले बढी अब यसो साहित्य साहित्य त्यता त्यता हेर्दै हेर्दै गर्दै जाँदाखेरि अनि पछि पछि रिपोर्टिङ अनि हुँदा हुँदै यहाँसम्म आइपुग्दाखेरि अब सम्पादकीय लेभलमा आइयो भनौँ न, यहाँसम्म आइपुग्दा।
र आज पत्रकार महासंघको केन्द्रीय उपाध्यक्ष भइरहँदाखेरि कति वर्षको पत्रकारिता यात्रा यहाँको?
25 वर्षभन्दा लामो पत्रकारिताको अब सिलसिलामा यहाँ आइयो हैन। अनि सुरुमा त म यो एकैचोटि महासंघ गएको होइन, प्रेस युनियन म आमा आबद्ध भएर ललितपुर शाखामा म करिब करिब 9-10 वर्ष त्यहाँ जिल्ला शाखामा बसेँ। त्यसपछि केन्द्रमा 12-13 वर्ष बसेँ। लगभग लगभग 23 वर्ष चाहिँ नेपाल प्रेस युनियनमा चाहिँ म नेतृत्व गरेर त्यसपछि 2077 सालमा चाहिँ पत्रकार महासंघको 26औं अधिवेशनबाट म उपाध्यक्ष पदमा चाहिँ त्यहाँ निर्वाचित भयो।
नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था हैन त नेपाल प्रेस युनियन, तपाईँ नेपाल प्रेस युनियनमा केन्द्रीय उपाध्यक्ष पनि रहनुभयो।
हजुर हजुर, केन्द्रीय उपाध्यक्ष पनि रहेँ, केन्द्रीय उपमहासचिव पनि रहेँ हैन।
अनि केन्द्रीय यता पार्टीको शुभेच्छुक संस्थामा केन्द्रीय उपाध्यक्ष रहिरहँदा र यता पत्रकार महासंघ जुन चाहिँ नेपाली पत्रकारहरूको चाहिँ छाता संस्थाको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष रहिरहँदाखेरि यी दुई बीचमा के समानता, के भिन्नता, के पाउनुभयो त?
होइन, भिन्नता त धेरै छ। समानता चाहिँ पद मात्रै भयो, उपाध्यक्ष उपाध्यक्ष हैन, त्योभन्दा बाहेक जिम्मेवारीका हिसाबले हैन। अनि त्यसपछि अब यो चाहिँ एउटा के थियो भने हामीले नेपाली काङ्ग्रेसको चाहिँ शुभेच्छुक संस्था हो कि लोकतन्त्रवादी पत्रकारहरूको चाहिँ छाता सङ्गठन हो प्रेस युनियन भनेको। पत्रकार महासंघ भनेको चाहिँ सबै पत्रकारहरूको चाहिँ छाता संस्था हो पत्रकार महासंघ। अनि नागरिक अगुवामा पनि पत्रकार महासंघको चाहिँ त्यो हिसाबले पनि जिम्मेवारी बढी छ। नागरिक अगुवा, विश्वासिलो नागरिक अगुवा भएको कारणले गर्दाखेरि पनि पत्रकार महासंघका धारणाहरूलाई चाहिँ आधिकारिक मान्ने चलन ऊ छ। अनि अब यो प्रेस युनियनमा चाहिँ एउटा भनौँ न लोकतन्त्रवादी पत्रकारहरू, नेपाली काङ्ग्रेसमा आस्था राख्ने आस्थावान पत्रकारहरूको सङ्गठन भएकोले थोरैमा चाहिँ साथीभाइहरूको काम गरिदिँदा त्यहाँ रिझाउँदा हुन्थ्यो हैन। पत्रकार महासंघ भनेपछि त प्रेस चौतारीको पनि आबद्धता रह्यो, त्यसपछि प्रेस सेन्टरको पनि आबद्धता रह्यो, समाजवादी प्रेस लगायत थुप्रै सङ्गठनहरू, प्रेस युनियन लगायत
अहिले पत्रकार महासंघमा कतिवटा सङ्गठनहरू आबद्ध हुनुहुन्छ त यो संस्थामा?
मैले नेतृत्वमा चाहिँ 3वटा 4वटा छौँ हैन। अहिलेको जुन कार्य समिति बनेको छ त्यो 26औं महाधिवेशन पछाडि 26औं उसको पत्रकार महासंघको नेतृत्वमा चाहिँ प्रेस युनियन, त्यसपछि प्रेस सेन्टर, प्रेस चौतारी अनि त्यो समाजवादी प्रेस 4वटा छन्। तर सङ्गठनहरू त अब थुप्रै प्रगतिशील हैन भनेको छ। अनि त्यसपछि अर्को एउटा राष्ट्रिय पत्रकार
तपाईँहरूको यो जेठ 26 गते हुने भनिएको नेपाल पत्रकार महासंघको चुनाव के कारणले स्थगित गरियो?
यो चाहिँ के छ भने हामीले पहिलो कामै अब यो कम्तीमा पनि नेपाल पत्रकार महासंघ चाहिँ पत्रकारिता गर्ने पत्रकारहरूको मात्रै, लेख्ने पत्रकारहरूको मात्रै संस्था बनोस् भन्ने हेतुले हामीले चाहिँ एउटा शुद्धिकरण यसलाई गर्नुपर्छ। अब कति चाहिँ अब पत्रकारिताबाट स्किप भएको, कति विदेशमा जानुभएको छ हैन, कति चाहिँ अन्य पेसा व्यवसायमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब बाहिर राख्न, अब महासंघको संरचनाबाट बाहिर राखेर उ गर्न खोजेको त होइन, तर के हो भने विशुद्ध पत्रकारिता गर्ने साथीहरूको मात्रै एउटा सङ्गठन बनोस् भन्ने हेतुले यसलाई चाहिँ शुद्धिकरण, जो निष्क्रिय हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँबाट नरहेर अन्य पेसामा हुने साथीहरू, उतै क्रियाशील रहनुभएका साथीहरू, पत्रकारितामा नरहने साथीहरूलाई चाहिँ अब शुद्धिकरण अन्तर्गत उहाँहरूलाई चाहिँ अब के गरेर अब सम्मानजनक उहाँहरूको चाहिँ बहिर्गमन गरेर एउटा चाहिँ पत्रकारहरूको मात्रै संस्था बनाउँ भनेर एउटा शुद्धिकरण अभियान चाहिँ सुरु गरियो। यो चाहिँ नेपाल पत्रकार महासंघको चाहिँ सुर्खेतमा भेला भएको थियो। त्यो भेलाले चाहिँ एउटा म्यान्डेट दिएको थियो शुद्धिकरण। त्यसपछि शुद्धिकरणबाट पनि अर्को एउटा अनि देशैभरिबाट एउटा मापदण्ड बनाएर हामीले देशैभरिबाट चाहिँ जिल्ला, विभिन्न जिल्लाबाट, प्रदेशबाट जिल्लाले चाहिँ सिफारिस गर्ने हैन। अब जिल्लालाई थाहा हुन्छ नि त एउटा प्रत्येक पत्रकारको बारेमा को क्रियाशील छ को छैन भन्ने विषयमा। अनि जिल्लाले सिफारिस गरेकोमा प्रदेशले चाहिँ त्यसलाई अनुमोदन गर्ने र केन्द्रले अभिलेखीकरण गर्ने भनेर भन्ने एउटा उ बनाइयो हैन। तर पछि के भइदियो भने आएपछि अब जिल्लाबाट आयो, सिफारिस आयो, प्रदेशबाट अनुमोदन अलिकति थपघट भनेर आयो र केन्द्रले अलिकति हस्तक्षेप गर्यो भनेर केन्द्रले चाहिँ अब हामीले काहीँ न काहीँ एउटै मापदण्डमा पर्ने साथीहरू जो आउनुभएको थियो, एउटै मापदण्डमा परेको साथीहरूलाई कोही चाहिँ पत्रकारिताबाट बाहिरिए होइन, सदस्यताबाट, कोही चाहिँ भित्र हुने हुँदा एउटै मापदण्डले अब कति परेको ठाउँमा हामीहरूले केन्द्रले अलिअलि थपघट गरे हो। अनि त्यो हुँदाखेरि अब देशैभरिको साथीहरूले चाहिँ अब यो यसलाई चाहिँ मानिँदैन भन्ने हिसाबले अब त्यहाँ त एउटा मात्रै सङ्गठन छैन, विभिन्न सङ्गठन छ, आफ्नो धारणा छ। कसैले भन्नुहुन्छ होइन यो शुद्धिकरणलाई मानिँदैन भन्नुहुन्छ, अब कोही कोही भन्नुहुन्छ अब हाम्रा धेरै काटे, कोही कसैका होइन, यो अब छिटै हामी एकदमै छिटै गर्ने तयारी गरिरहेछौँ।
कति समयलाई रोकिएको तपाईँहरूको चुनाव के त्यस्तो? तपाईँ आफू पनि नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष रहिरहँ तपाईँ आफैले पनि तालाबन्दी गर्नुभयो अरे, हो त?
हजुर हजुर, होइन, यो एकदम गलत हो, मैले तालाबन्दी गरेको होइन।
हजुर।
खासमा भएको के हो भने तालाबन्दी त अरू नै उनीहरूले गरेका हुन्। यो सदस्यताको चाहिँ के छ भने यो अब शुद्धिकरणले जुन स्क्यानिङ कमिटीले दिन्छ, दिएपछि एकचोटि कार्य समितिमा त्यो राखिनुपर्छ, हेर्नुपर्छ र कार्य समितिले अनुमोदन गरेर मात्रै निर्वाचन कमिटी। यो त कस्तो छ भने एउटा निर्वाचन पनि समिति बनाइरहेको अवस्था हो कि हामी त एकदमै उसको नजिकमा थियौँ होइन, निर्वाचनको नजिकमा। अधिवेशनपछि चाहिँ अब सदस्यता चाहिँ 30 गते वैशाखभित्र चाहिँ सदस्यता चाहिँ टुङ्गो लगाएर दिने, अनि त्यसपछि 26 गते जेठ चाहिँ निर्वाचन गर्ने भनिएको थियो। तर के भने सदस्यता ढिलो टुङ्ग्यो। ढिलो टुङ्गेर पनि हामीले चाहिँ एटलिस्ट अब कार्य समितिले नै सबैले हेर्न नपाए पनि उपलब्ध अब जे जति कार्य समितिको साथीहरू अथवा एउटा पदाधिकारीहरूले त हेर्न पाउनु पर्यो भनेर हामीले माग राखेका थियौँ पटक पटक। तर के भइदियो भने अध्यक्ष र महासचिवले अब उहाँहरूको व्यस्तता हो अथवा के हो होइन, अब नियतवश पनि हुनसक्छ, के हुनसक्छ, उहाँहरूले लगेर स्वाट्ट बुझाइदिनु भएछ भन्ने हल्ला खल्ला। अब भोलिपल्ट हामीले हेर्न पाएको छैनौँ, केन्द्रीय पदाधिकारीहरूले भोलिपल्ट सबैका हात हातमा लिस्ट, देशभरि हाहाकार, साथीहरू ल मेरो यस्तो भएछ भन्ने उ गर्ने, फोन थेगी नसक्नु भयो।
तपाईँ
अनि त्यसपछि होइन होइन भन्दै थिएँ, अनि पछिबाट मैले चाहिँ अध्यक्षज्यूलाई सोद्धा बुझाए जस्तो उहाँको आशय बुझेँ। त्यसपछि मैले मेरो अध्यक्षतामा अब मैले बोलाउनु त सबैलाई, अध्यक्षज्यूहरू सबैलाई बोलाएको, तर अध्यक्ष महासचिव वरिष्ठ आउनु भएन। अनि मेरो अध्यक्षतामा हाम्रो अब बहुमतकै भनौँ न 30-31 जनाले अब साइन गरेकै उ गरेर विज्ञप्ति निकालेका छौँ हामीले। हामीले चाहिँ त्यहाँ मिटिङ डाकेर अनि निर्वाचनलाई पनि यो निर्वाचन प्रक्रिया चाहिँ के यो सदस्यता कम्तीमा पनि टुङ्गो नलागी चाहिँ अगाडि नबढाउन भनेर ज्ञापन पत्र बुझाएको। मैले तालाबन्दी गरेको होइन, मेरो नेतृत्वमा तालाबन्दी होइन, यो कुरा चाहिँ तपाईँ प्रष्ट हुनुहोस्।
अनि तपाईँ आफै पत्रकारिताको नेतृत्वमा रहिरहँदाखेरि के कस्ता चुनौती छन् समग्र पत्रकारिता र विशेष गरी महिला पत्रकारहरूका चुनौती समस्यालाई यहाँले कसरी चाहिँ समाधान गरिरहनु भएको छ र कसरी निहालिरहनु भएको छ? किनकि तपाईँले त मेरो यस्तो समस्या छ भन्ने भन्दा पनि तपाईँ त समाधान गर्ने ठाउँमा हुनुहुन्छ नि त, केन्द्रीय उपाध्यक्ष होइन, तपाईँले कसरी समाधान गरिरहनु भएको छ र विशेष गरी महिला पत्रकारहरूको समस्या र चुनौतीको बारेमा?
पत्रकारिताको क्षेत्र अहिले सबैभन्दा त आर्थिक मन्दीको चपेटामा सबैभन्दा बढी त पत्रकारिता क्षेत्र नै परेको छ, अवस्था छ। मिडिया हाउसहरू धमाधम बन्द हुने अवस्थामा छ। स्वरोजगारमूलक
तपाईँ मिडिया हाउसको मालिक पनि होइन, तपाईँको आफ्नो पनि छ होइन?
म मालिक, मेरो आफ्नो मिडिया छ, मिडिया चाहिँ मालिक भन्न मिल्दैन, म त्यसमा सम्पादक छु, समाचार लेख्छु होइन।
आफ्नो पत्रकारिता अनलाइन अनर हुनुहुन्छ।
यसमा हामी दुई तिनजना टिमहरू छौँ होइन, साथीहरू मिलेर स्वरोजगारमूलक मिडिया भनौँ न, सानो मिडिया, एउटा अनलाइन छ, एउटा साप्ताहिक छ। विगत 20 वर्षदेखि मैले साप्ताहिक चलाउँदै आएको छु र मेरो साप्ताहिक पत्रिका क वर्गमा छ। अब चाहिँ साप्ताहिक पत्रिकाहरू चलाउने अथवा नचलाउने भन्ने अवस्थामा पुगेका छन्। र
हामीले महिलाका चुनौती र
मैले महिलाका चुनौती भन्दै गर्दा समग्र पत्रकारिता क्षेत्र नै एउटा चुनौती हो। यसमा जे मान्छेलाई एक्सपेक्टेसन गरेर आउँछन् होइन, अनि पछि अथवा त्यो नभइसकेपछि अनि यसबाट पलायन हुने क्रम चाहिँ एकदमै भनौँ न तीव्र गतिमा छ। पत्रकारितामा सबैभन्दा ठुलो समस्या भनेको आर्थिक समस्या नै हो।
हजुर,
एउटा भनौँ न खरदारको तलब अहिले 30,000 भन्दा माथि पुग्छ नि होइन, तर हाम्रो न्यूनतम पारिश्रमिक निर्धारण समितिको तलब हेर्नु त एउटा चाहिँ त्यो के भन्छ नि कार्यालय सहायकको जति चाहिँ न्यून, एउटा ब्याचलर गरेको पत्रकारलाई कम्तीमा पनि पत्रकारितामा पोख्त हुनलाई, पत्रकारिता गर्नलाई त अहिले सरदर ब्याचलर पढ्दै गरेका, ब्याचलर गरेका, मास्टर्स गरेकै छन् नि त होइन, उनीहरूको न्यूनतम पारिश्रमिक हेर्नुहोस् त। अनि त्यो हिसाबले गर्दा यो आर्थिक
त्यही न्यूनतम पारिश्रमिक पनि दिइरहेका छैनन्, मिडिया हाउसले पाएका छैनन् भन्ने छ नि होइन?
त्यो पनि पाएका हो त, हो नि त्यो छ।
अनि यसको
अनि त्यसमा महिलाहरूका चुनौती चाहिँ मैले तपाईँलाई बिचमा क्रस गरेँ। महिलाहरूका चुनौती चाहिँ महिला पत्रकारहरूका चुनौती, पत्रकारिता हुनु आफैमा चुनौती हो, त्यसमा पनि पत्रकार महिला हुनलाई अर्को चुनौती हो, किनभने उनीहरूसँग पारिवारिक जिम्मेवारीदेखि लिएर कार्यकक्षमा विभिन्न खाले लैङ्गिक हिंसाहरू होइन, महिला भएकै कारणले गर्दाखेरि जिम्मेवारीबाट वञ्चित हुनुपर्ने, सम्पादकीय लेभलमा पुग्न नसक्ने। आज पनि तपाईँ हेर्नुहोस् न मूलधारका मिडियाहरूमा महिला होइन, क्षमता भएर पनि के हुन्छ नि विश्वास गरिँदैन नि।
क्षमता हुँदा त दिनुपर्ने हो नि, किन नदिने? तपाईँ जतिको मान्छे होइन पाउनुपर्ने हो नि त।
हजुर, क्षमता होइन, मैले त जागिर खोजेकै छुइनँ, किनभने म आफै आफ्नो मिडिया चलाइरहेको छु होइन।
होइन, मैले तपाईँलाई भनेको होइन, होइन, तपाईँ हामी जतिको मान्छेले त पाउनुपर्ने हो नि त होइन?
हजुर, पाउनुपर्ने हो। तर अब धेरै चाहिँ के छ भने महिलाको क्षमताप्रति एउटा विश्वास गरिँदैन, अनि महिलाको
विश्वास नगर्नेको कारण चाहिँ किन घर परिवारमा धेरै इन्भल्भ हुन्छन्, हस्तक्षेप हुन्छ भन्ने हो।
विश्वास आज यो इन्भल्भ हुन्छन्, पारिवारिक बिजी हुन्छन्, अनि पितृसत्ताले एउटा के छ भने हाम्रो समाजलाई के निर्देशित गरेको छ भने महिला चाहिँ कमजोर हुन्छन्, बौद्धिक रूपमा चाहिँ बौद्धिकतामा महिला कमी हुन्छन् भन्ने चाहिँ एउटा मेन्टालिटी छ क्या।
त्यो त अवसर नपाएर हो नि त, समय दिन सकेको हुँदैनन् नि उनले कार्यालयमा काममा।
त्यो हो, हुँदैनन्। अनि समय होइन, समय त दिन्छन् नि, पुरुषले भन्दा सेन्सिटिभ हुन्छन् होइन। हरेक क्षेत्रमा महिलाहरूले चाहिँ अहिले एउटा मैले अस्ति एउटा रिपोर्टिङ हेरेको थिएँ, महिलाहरू चाहिँ ले चाहिँ जहाँ ह्यान्डल गरेको उसमा पनि करप्सन कम हुने होइन, अनि महिलाले चलाएको व्यवस्थित हुने, अनि महिला चाहिँ जुन ठाउँमा प्रमुख छ त्यसमा अनुशासन हुने, अनि एकदमै कानुनी पालना गरिएको कानुनी व्यवस्थालाई चाहिँ एकदमै धेरै नै भनौँ न त्यो कार्यान्वयन गरेको अवस्था छ कि त्यो अहिले जनप्रतिनिधिहरूदेखि लिएर मिडिया सेक्टरमा हेर्नुहोस्, ब्याङ्किङ सेक्टरमा हेर्नुहोस् होइन, जहाँ पनि अनुशासित तरिकाले त्यो अफिसहरू चाहिँ ह्यान्डलिङ भइरहेको छ।
एक्ज्याक्टली, महिला मेयर हो नि।
त्यो अफिसहरूको नेतृत्व महिलाले नेतृत्व गरिरहेको ठाउँमा अफिसहरूमा चाहिँ एकदमै त्यहाँ सुशासन चाहिँ कायम भएको देखिन्छ क्या अधिकांश ठाउँमा।
त्यस्तो हुँदा हुँदै पनि महिलालाई अलिकति जान जान पछाडि पारिएको, खुट्टा तानिएको, अवसरबाट वञ्चित गरिएको भन्ने यहाँको भनाइ हो।
त्यत्रो धेरै चाहिँ खुट्टै तान्ने चाहिँ होइन होइन, तर कस्तो छ भने हामीलाई आरक्षणले पनि धेरै खुट्टा तानिएको हुन्छ क्या।
ए
जस्तो आरक्षण कोटाहरू जहाँ छ नि, अनि सबै जे भएको महिला जति गरेर त्यही आरक्षणमा प्रतिस्पर्धामा गइदिने कि, अनि गइसकेपछि जस्तो 10 जनाको कोटा भयो, त्यहाँ 10,000 महिला अथवा 100 जना महिला भयो भने पनि 90 जना त बाहिर रहनु पर्यो नि त होइन। हुन त खुल्लामा जाने आँट चाहिँ के गर्न सकेको अवस्था छैन क्या अहिले नै।
तपाईँले केही महिला पत्रकार जुनियर सिनियरहरूलाई तपाईँले जागिर दिनुभएको छ?
धेरैजना हुनुहुन्छ म कहाँ अहिले पनि दुई चारजना हुनुहुन्छ होइन।
अहिले
तर योभन्दा अगाडि त मेरोमा त एकदम एकचोटि त अब साप्ताहिकको क्रेज थियो नि त, त्यतिखेर त एकदम धेरै नै हुनुहुन्थ्यो।
तपाईँ आफै पनि एकल महिला कि एकल आमा?
म यो दुइटै भन्न रुचाउँदिनँ, किनभने महिला एकल कहिले हुन्न नि त, जन्मिँदा हरेक त्यो त हरेक यसमा चाहिँ एकल आमा पनि भन्न म रुचाउँदिनँ, एकल महिला पनि, किनभने मेरोमा पर्यो मेरो आमा बाउ दाजु भाउजू सबै मेरो फ्यामिली छ नि यार।
होइन, एक्लै स्ट्रगल गर्नुभएको छ यस्तो त्यो छ, तर एकल अनि एकल आमा भनेको चाहिँ विवाह भइसकेपछि चाहिँ कि श्रीमान बितेकोलाई एकल होइन, अनि एक्लो अब डिभोर्स भएकोलाई चाहिँ एकल आमा, यो हिसाबले मैले अब हामीले इन्कार गर्दा गर्दै पनि, इग्नोर गर्दा गर्दै पनि समाजबाट भन्छ नि त होइन।
अनि म यो दुइटै कुरा भन्दिनँ। यो मैले
मैले तपाईँको यसमा चाहिँ तपाईँले सुरुमा स्ट्रगल गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कति चाहिँ गाह्रो साह्रो के पऱ्यो तपाईँका सहकर्मीहरूबाट, सिनियर पुरुष मित्रहरूबाट, पुरुष सहकर्मीबाट भन्ने मेरो यो प्रश्न,
होइन मेरो जीवन यो ठिक हो होइन मेरो, तर के भने म यो मेरो चाहिँ के छ भने यो महिलाहरूले यो एकल भन्ने शब्दै मन पराउँदिनँ क्या म चाहिँ।
हेर्ने दृष्टिकोण।
एकल भनेको त कहिले एकल हुन्छ, जन्मिँदा त एक्लै जन्मेको हो होइन, कुनै अब परिवार नभए जस्तो होइन, ऊ नभए जस्तो।
एकल भन्ने बित्तिकै आफूले आफूलाई डोमिनेट जस्तो फिल चाहिँ हुन्छ।
मेरोमा त हरेक छन् नि, मेरो पारिवारिक सपोर्ट छ, मेरो दाजुहरू छन्, मेरो भाउजूहरू छन्, मेरो बुवा आमा हुनुहुन्छ, एटलिस्ट मेरो घरतिरको मान्छेहरू पनि हुनुहुन्छ नि त।
अब त्यो त राज्यले दिएका शब्दहरू हामीले नो भनेर पनि हुँदैन होइन।
हो यो शब्द चाहिँ
जस्तो मैले पनि के भन्छु भने नेत्री भन्नुहुन्छ, किन नेत्री भन्नुहुन्छ, नेता भन्नुहोस् नि होइन।
नेता नि भन्ने हो नि, हो नि।
मैले यो नेता भन्ने ट्रेन्ड चाहिँ मैले खासमा यो मैले चाहिँ हाम्रोतिर चाहिँ मैले चलाएको कि नेत्री नेत्री होइन कि भन्न इच्छा लाग्छ भने नेता नै भन्नुहोस् होइन। अब हामीले इग्नोर गर्दा गर्दै पनि भनिन्छ, पेलिन्छ नि त।
त्यसैले यो
जस्तो मलाई दलित भन्ने शब्द मन पर्छ, किन आफूले आफूलाई दलित भन्नुहुन्छ भन्छु नि त, किन भन्ने नभन्ने नि त। तर यो कोटा अनि आरक्षण, दलित, एकल यसो भने हामीले मात्रै हटाएर हुँदैन नि त होइन, माथिबाटै हट्नु पर्यो नि त।
मैले आजसम्म म न एकल हुँ न एकल आफूलाई भन्न रुचाउँछु है, किनभने म परिवार नभएर एक्लै भएको भए एकल हुन्थ्यो होइन।
हो,
अनि के अरे एउटा महिलाको अस्तित्व चाहिँ गएर पुरुषसँग मात्रै जोडिँदैन नि त।
एक्ज्याक्टली,
हामी जस्तो गरी खाने मान्छेको नेतृत्व अथवा हरेक सेक्टरमा एकल भनेर जाने होइन नि, हामी त प्रतिस्पर्धा गरेर जाने हो।
हो हो नि, हो नि। हामी आफ्नो परिचय बनाउन, आफ्नो अस्तित्व होइन, आफ्नो आइडेन्टिफिकेसन लिएर हिँडिरहेका छौँ भने त्यहाँ त एकल भनेर अगाडि पछाडि त जोडिराख्नु आवश्यकै हुँदैन नि त।
त्यो कमजोर शब्द मेरा लागि लागु हुँदैन है, त्यो अरूका लागि लागु हुन्छ, मेरो लागि मात्रै कमजोर शब्द त्यो एकल अनि ऊ भनेर त्यो बिचरा भन्ने शब्द ममा लागु गर्न म मन पराउँदिनँ पनि, म एकल होइन भने, किनभने मेरा परिवार छन् होइन।
त्यही त त्यो
एकल भनेको त सिङ्गल बसेर एक्लै उ गरेर त मेरा बाउ आमा अनि एकजना मान्छे त्यो उमेरमा आएर जोडिएका मान्छे ऊ भए पनि नभए पनि फरक पर्दैन क्या। एउटा क्षमता हुने मान्छेलाई सङ्घर्ष गरेर आएको, म त सङ्घर्ष गरेर आएको मान्छे हो नि त।
हो।
मैले हरेक सेक्टरमा आजसम्म यहाँसम्म आइपुग्दाखेरि अरूले दिएर अरूको लिएर म केही पनि यहाँसम्म।
तपाईँका सङ्घर्षकै कुरा मैले चाहिँ प्रश्न गरेको, मैले यो जोडिराख्दाखेरि चाहिँ तपाईँले के कस्ता सङ्घर्ष गर्नुभयो, कसरी 25 वर्ष तपाईँका बिते पत्रकारितामा, त्यो चाहिँ मैले तपाईँलाई चाहिँ प्रश्न गर्न खोजेको।
हजुर हो, यो पत्रकारिताको क्षेत्रमा मात्रै नभएर अन्य क्षेत्रमा पनि महिलालाई टिक्न कति गाह्रो छ, यहाँ बसिराख्नलाई कति गाह्रो छ। म त्यो जेरो लेभलबाट आएको मान्छे, सामान्य एसएलसी गरेर चाहिँ पत्रकारितामा छिरेको मान्छे, यही पत्रकारितामा आएर मैले आफूलाई बनाएँ।
तपाईँले सुरुवात गर्दै गर्दाखेरि त तपाईँका महिला होइन, लेडिज साथीहरूभन्दा पनि पुरुष मित्रहरू नै धेरै हुनुहुन्थ्यो होला नि त।
पुरुष मित्रहरू एकदमै धेरै,
त्यो बेलाका चुनौतीहरू सहज असहज, उहाँहरूले साथ दिने, हजुर त्यो बुझ्न खोजेको।
एकदमै एकदम सहयोग गर्नुहुन्थ्यो है मलाई। त्यो हुन्छ नि, यो एउटा मञ्च पाउने बित्तिकै मान्छेले चाहिँ के भने आफू पपुलर हुनलाई, भाइरल हुनलाई पुरुषलाई गाली गर्छ, म त्यो गर्दिनँ है, किनभने मलाई चाहिँ पुरुषबाट सपोर्ट छ क्या। जस्तो साथीभाइहरू भनौँ, अब कहीँ हामी टाढा कहीँ यात्रा गर्नु पर्यो भने पनि त्यो एउटा सिट खाली छ भने पनि तँ बस भनेर साथीहरूले मलाई त्यो राखेर आफू उभिन्थे क्या। त्यो सपोर्ट हो नि त हाम्रो लागि होइन।
तपाईँ चाहिँ नेपाली समाजमा र समग्र पत्रकारितामा
अनि कहीँ गयो होइन, ड्रिङ्क गर्नु पर्यो नि होइन, त्यो साथीहरू हामी कहीँ गयो ऊ त ड्रिङ्क गर्छ नि, हामी त अब एउटा समाजले पनि ओपनली हामीलाई उ गर्न दिँदैन। पहिले हामीलाई खुवाउँछन् अनि बस्ने व्यवस्था त्यो यहाँ है तिमीहरूको भनेपछि अनि बल्ल हामीलाई खुवाएर हामी बेडमा गइसकेपछि, हामी रुममा गइसकेपछि अनि उनीहरू खाएर रमाइलो गर्थे क्या साथीहरू। भनेपछि त्यो त हामीप्रतिको रेस्पेक्ट, हामीलाई सहयोग हो नि त।
भनेपछि तपाईँ चाहिँ सामाजिक, राजनीतिक होइन, यो पत्रकारिता हरेक हिसाबले तपाईँ चाहिँ एकजना भाग्यमानी महिला हुनुहुँदो रहेछ, जसमा चाहिँ तपाईँले पुरुषको विरोध नगरिकन होइन, एकल पनि भन्न रुचाउनु भएन, पुरुषको पनि विरोध गर्नु भएन, मलाई हरेक उसमा त्यही भएर पनि तपाईँ केन्द्रीय उपाध्यक्षमा सजिलै पुग्नुभयो कि भन्ने पनि।
मलाई त एउटा कुरा के हो भने
तपाईँलाई चिठा परेको हो पत्रकार महासङ्घ उपाध्यक्ष?
एकदम बिल्कुल होइन, किनभने नेपाल प्रेस युनियनमा म नेतृत्व गरिरहेको थिएँ, म उपाध्यक्ष, नेपाल प्रेस युनियनको उपाध्यक्ष थिएँ। त्यहाँ जाँदै गर्दा चाहिँ के हो भने नेपाल पत्रकार महासङ्घमा सबैभन्दा ठुलो सङ्गठनको रूपमा चाहिँ नेपाल प्रेस युनियन हो। नेपाल प्रेस युनियनमा आबद्ध चाहिँ सदस्यहरू चाहिँ सबैभन्दा बढी सदस्य र चाहिँ महासङ्घमा छन्। अहिले पनि पहिलो सदस्यता चाहिँ प्रेस युनियनको धेरै हुनुहुन्छ, त्यसपछि प्रेस चौतारीको हुनुहुन्छ, त्यसपछि प्रेस सेन्टरको हुनुहुन्छ। आजसम्मको इतिहासमा, पत्रकार महासङ्घको इतिहासमा चाहिँ तीनजना अध्यक्ष बाहेक भनौँ न, तीनजना अध्यक्ष बाहेक चाहिँ प्रेस युनियन सम्बद्ध भनौँ न डेमोक्रेट चाहिँ पत्रकारहरूले नै नेतृत्व गर्नुभएको छ पत्रकार महासङ्घमा। कृष्णप्रसाद भट्टराईदेखि अहिले विपुल पोखरेलसम्म आइपुग्दा योभन्दा अगाडि तीनजना शिव गाउँले, महेन्द्र विष्ट र गोविन्द आचार्य अलिकति फरक पृष्ठभूमिको हुनुभयो। नभए सबै चाहिँ लोकतन्त्रवादी पत्रकारहरू होइन, डेमोक्रेट भनौँ प्रेस युनियनसँग अब त काङ्ग्रेस निकटै भनौँ न सिधा भन्दाखेरि होइन, अलि यसो लुकाएर घुमाएर शब्द भनौँ भनेको ठक्कै म लेख्नै पऱ्यो कि हामी त बोल्नलाई ठक्कै त्यो भाषा ऊ भएन, सिधा बुझ्ने भाषा चाहिँ काङ्ग्रेस निकट नै अहिलेसम्म महासङ्घको नेतृत्वमा पुग्नुभएको।
सिधा भन्दै सबैजनाले बुझ्नुहुन्छ, प्रश्न बुझ्ने भाषा नै प्रयोग गरौँ।
म पनि त्यही सिलसिलामा तर अब के भइदियो भने तीनजना नेतृत्वहरू फरक पृष्ठभूमिबाट आउनुभयो, उहाँहरू पनि अलायन्सबाट होइन, गठबन्धन राष्ट्रिय राजनीतिसँग चाहिँ पत्रकार महासङ्घको चाहिँ ऊ पनि नेतृत्व पनि प्रभाव पर्छ। जस्तो पहिले अब भनौँ न शिव गाउँले दाईहरू माओवादी निकट र एमाले निकट दुई सङ्गठन मिलेर उहाँ त्यहाँ पुग्नुभयो। त्यसपछि महेन्द्र विष्टको पनि त्यही भयो। फेरि राष्ट्रिय गठबन्धन चाहिँ काङ्ग्रेस र माओवादीको बन्यो। त्यतिखेर चाहिँ भनौँ न विपुल पोखरेल के अरे उसको बन्यो, गोविन्द आचार्य आउनुभयो। त्यसपछि फेरि उसको काङ्ग्रेस र माओवादीकै थियो होइन राष्ट्रिय सरकार, त्यही भएर प्रेस युनियन र प्रेस सेन्टर गरेर हाम्रो नेतृत्व आयो। अब फेरि नेतृत्व अब सरकार अब भनौँ न राष्ट्रिय सरकार एकातिर छ र अब महासङ्घ पनि त्यही अनुसार जान्छ होला है, नजान पनि सक्छ मेबी होइन। अब एउटा महासङ्घलाई चाहिँ राष्ट्रिय राजनीतिले प्रभाव नपारिकन यो त स्वायत्तता निकाय बनाउँ भन्ने पनि एक थरी कुराहरू उठेका छन्, मिलिजुली सबै जाउँ भनेर।
अबको चुनावमा तपाईँ कुन पोस्टमा चाहिँ भिड्दै हुनुहुन्छ त?
अब मेरो अब उपाध्यक्ष भइसके, अब मभन्दा मैले माथि जाने भनेको अध्यक्ष नै हो होइन।
तपाईँको प्रतिस्पर्धी
अब प्रतिस्पर्धी चाहिँ अहिलेसम्म अब चुनाव अब कहिले गर्छौँ भन्ने हुँदैन।
अध्यक्षमा भिड्दै हुनुहुन्छ,
अब चुनावको नजिकै आएपछि अब हाम्रो चाहिँ निर्वाचनको 9 दिन 10 दिन अगाडि मात्रै थाहा हुन्छ यो भनेर, नोमिनेसनको दिन थाहा हुन्छ।
तपाईँले अध्यक्षको टिकट पाउनुहुन्छ,
अहिलेसम्म को मेरो प्रतिस्पर्धी भनेर पनि थाहा छैन।
पाउने नपाउने के छ सम्भावना? अरू पनि हुनुहुन्छ होला नि त आफ्नै पार्टीबाट, कङ्ग्रेसबाट।
अब म एउटा कुरा के पाउनु पर्ने हो होइन, अब पाउँदैन भन्न पनि सकिँदैन। अब त ठुलो ठुलो पार्टी छ र अब मलाई पनि भनौँ न अब यत्रो लामो समयदेखि म पत्रकारिताकै राजनीतिमा नेतृत्वमा भइरहेको कारणले गर्दा पनि उहाँहरूले व्यवस्थापन गर्नको लागि पनि अब दिनै पर्ने हो टिकट। अब टिकट भनेको प्रेस युनियनले दिन्छ, फेरि यो कस्तो भने म उठ्छु भनेर पनि भएन। हाम्रो शुभेच्छुक संस्थाले यो चाहिँ हाम्रो आधिकारिक उम्मेदवार भनेपछि मात्रै
प्रेस युनियन निकट त तपाईँ नै हुनुहुन्छ नि होइन?
म पनि हुँ, अर्को वरिष्ठ पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यो कारणले गर्दा अरू साथीहरू पनि हुनुहुन्छ। योभन्दा पहिले पनि
अहिले रहिरहनु भएको बालुवाटारले अध्यक्षले पाउनुहुन्छ कि पाउनुहुन्न टिकट?
म महासङ्घलाई हाँक्छु भनेर बाहिर पर्नु भएको साथीहरू पनि हुनुहुन्छ।
विपुल पोखरेलले फेरि चुनाव लड्न पाउनुहुन्छ कि पाउन्न?
लड्न त किन नपाउनु, पाउनुहुन्छ, तर उहाँ लड्नुहुन्न होला सम्भवतः, मलाई जहाँसम्म लाग्छ।
पाइन्छ। भनेपछि तपाईँहरू अहिले यो के अरे नेपाल पत्रकार महासङ्घमा चाहिँ शुद्धिकरण अभियानमा हुनुहुन्छ।
शुद्धिकरण अभियान त भएर त यो चुनाव बिथोलियो
यो गैर पत्रकारहरू यसमा चाहिँ जोडिएर होइन, पेसागत पत्रकारहरू चाहिँ बाहिर भएको हो त, कसरी यस्तो
हो। यही त्यस्तो होइन। हाम्रो चाहिँ के भने कुनै पनि साथीहरू, क्रियाशील साथीहरू चाहिँ यो महासङ्घको संरचनाभन्दा बाहिर नबसुन्, तर गैर पत्रकार जो पत्रकारितामा हुनुहुन्न उहाँहरूले चाहिँ यो पत्रकार महासङ्घमा बसेर पत्रकार महासङ्घको गरिमालाई यो पत्रकार भन्दा पनि गैर पत्रकारहरूको संस्था हो भन्ने नहोस् भन्ने हिसाबले पनि हो।
शुद्धिकरणको अर्थ के?
तर के हुन्छ भने निर्वाचनको निकट आएपछि गैर पत्रकारलाई पनि जुन पत्रकार बनाउने हाम्रा यी सङ्गठनहरूको चलन छ नि आफू चुनाव जित्नको लागि, यसले गर्दाखेरि अहिले पत्रकार महासङ्घको चाहिँ चुनाव बिथोलिएको हो कि।
मैले हिजो एउटा सानो कार्यक्रम आउँदैछ भनेर प्रोमो फोटो तपाईँ र मेरो राख्दै गर्दाखेरि एक दुईजना त्यहाँ तपाईँहरूकै पत्रकार मित्रहरूले चाहिँ नेपाल प्रेस युनियनले हस्तक्षेप गर्यो, यो चाहिँ इतिहासमै अलिकति कलङ्कित टाइपको चाहिँ पत्र भयो, महासङ्घमा चाहिँ त्यहाँका अध्यक्षले हस्तक्षेप गर्यो भन्ने खालको मैले एउटा कमेन्ट पढेको थिएँ कि
हजुर, होइन, एकदम गलत हो।
हो।
नेपाल प्रेस युनियन
उहाँ फेरि नेपाल प्रेस युनियन नजिक नजिक नै हुनुहुन्छ होइन, त्यसमा उहाँले सपोर्ट गर्नुभयो।
नेपाल प्रेस युनियनले त्यसरी उसको कारणले मात्रै चुनाव बिथोलिएको होइन, होइन। ताला लगाउने त समाजवादी प्रेस सङ्गठनको साथीहरू पनि आउनु भएको थियो, चौतारीले पनि लगाएको थियो, अनि अन्य उहरू पनि त्यहाँ चारवटा ताला लागेका थिए होइन। उहाँहरूले हो दोष त दिनु पर्यो नि त, किनभने सत्ता पक्ष र प्रतिपक्ष जस्तै हो। अहिले राष्ट्रिय राजनीति एकातिर छ र काङ्ग्रेस अर्कोतिर छ होइन, प्रतिपक्षमा छ। प्रेस युनियनको भूमिका पनि यतिखेर पत्रकारिताका सङ्गठनहरूमा त्यही रह्यो, त्यही भएर दोष लाउन त सजिलो भयो। प्रेस युनियनले चाहिँ चुनाव गर्नुपर्छ भनेर प्रेस युनियनले पटक पटक विज्ञप्ति निकालेको छ, गरेको छ। तर के चाहिँ हो भने चोर बाटोबाट जसरी सदस्यता टुङ्ग्यो त्यसलाई हुँदैन भन्ने चाहिँ प्रेस युनियनको माग होला।
दोष आरोप लगाइराख्दाखेरि तपाईँहरूकै पत्रकार जुनियर सिनियर भाइ बहिनीहरूले अनि तपाईँहरू नेतृत्वमा हुनेले चाहिँ यो होइन है भनेर चाहिँ एउटा प्रष्टीकरण स्पष्टीकरण हुने खालका केही गर्नु भएको छ कि छैन पहल?
होइन, हामीले त्यो के के कारणले रोक्यो भन्दा त अब सामाजिक सञ्जाल अहिले त अब त्यस्तो उ छैन नि त, सामाजिक सञ्जाल हेरेर मान्छेले थाहा पाउँछन् होइन, गेस गरिन्छ। अनि त्यो त अर्कालाई चाहिँ के हुन्छ भने आफ्नो गल्ती चाहिँ अर्काको टाउकोमा हालेर अब आफू चाहिँ पानीमाथिको ओभानो भन्छन् नि, हुन खोज्ने कुनै होइन। सबै सङ्गठनहरूलाई आफ्ना मान्छे धेरै चाहिएका, आफ्ना सदस्य चाहिँ धुरन्धार पत्रकार
पत्रकार महासङ्घमा नेपाल प्रेस युनियन काङ्ग्रेस नजिक निकटका चाहिँ धेरै हुनुहुन्छ हो सदस्यहरू,
त्यस्तो कहाँ हो। काङ्ग्रेस निकटका सदस्यहरू चाहिँ त्यो हो। प्रेस युनियनमा महासङ्घमा प्रेस युनियन चाहिँ पहिलो छ भनेर भन्ने नि त, पहिलो चाहिँ सदस्यता छ।
त्यही भएर पनि अलिकति नमिलिरहेको होला होइन। राष्ट्र राजनीतिले पनि यो उथल पुथल भएको होला तपाईँहरू बिचमा होइन।
राष्ट्रिय राजनीतिले भन्नाले पनि यस्तो हो, त्यहाँ चाहिँ के भयो भने राष्ट्रिय राजनीतिले चाहिँ यो जतिसुकै पत्रकार महासङ्घमा चाहिँ पत्रकारहरूले राजनीति गर्नु हुँदैन, यो राजनीति नगर्ने थलो हो भने पनि हामी एउटा अर्को पनि कुरा के हो सत्य हो भने हामी विभिन्न सङ्गठनबाट गएका छौँ, हाम्रा आस्था एउटा ठाउँ भयो भने हाम्रो त्यहाँ गइसकेपछि हाम्रो जुन भूमिका छ, हामीले दिने नेतृत्व छ, त्यो चाहिँ सामूहिक हो होइन, साझा नेतृत्व हो त्यो।
त्यो त पत्रकारिता त होइन। अब नेपाली पत्रकारहरूको छाता संस्था नेपाल पत्रकार महासङ्घमा त स्वतन्त्र पत्रकारिता पत्रकारहरू हुनुपर्ने हो नि त।
तर हो स्वतन्त्र पत्रकारले आजसम्म पत्रकार महासङ्घको नेतृत्व गरेको, तपाईँलाई एउटा कुरा के भने स्वतन्त्र पत्रकार चाहिँ त्यो नेतृत्वमा पुग्दैन।
यहाँ केवल राजनीति नै हो रहेछ भन्ने त त्यो बुझ्यो नि त, किन नपुग्ने, भोटै नहाल्ने हो
किनभने अब यस्तो हुन्छ, हरेक आस्था बिनाको त पत्रकार हुँदैन, कुनै न कुनै सङ्गठनमा ऊ आस्था राख्ने हुन्छ। अनि आस्था राखेपछि आफ्नो सङ्गठनबाट चाहिँ मान्छे उठ्दै, कुनै पत्रकार उठ्दै गर्दाखेरि त्यो सङ्गठनको आस्थाको आधारमा उसले भोट हाल्छ। अनि एउटा स्वतन्त्र उठेको मान्छेको आजसम्म जितेको नजिर छैन, किनभने 200 मत पनि उहाँहरूले कटाएको अवस्था छैन क्या, किनभने आस्थाको आधारमा पनि त्यो भोट प्रभावित हुँदो रहेछ।
भनेपछि पत्रकारहरू स्वतन्त्र चाहिँ नरहने रहेछन् होइन,
स्वतन्त्र भन्ने आस्था सबैमा हुन्छ, कलम स्वतन्त्र हुन्छ। फेरि एउटा कुरा जस्तो म चाहिँ जुनसुकै संस्थाबाट सङ्गठनबाट गएको भए पनि पत्रकार महासङ्घमा मैले दिने नेतृत्व, मेरो भूमिका चाहिँ साझा हुन्छ क्या।
उनीहरूमा पनि पत्र राजनीति हाबी हुँदो रहेछ।
म चाहिँ यो पार्टीबाट आएको, यी मात्रै साथीहरूलाई मैले हेर्नुपर्छ, यिनीहरूको मात्रै काम गर्नुपर्छ, यिनीहरूको पक्षमा मात्रै बोल्नुपर्छ भन्ने कुरा होइन। म त्यहाँ गइसकेपछि म साझा होइन, त्यहाँ आउने साथीका त्यहाँ आउने समस्याहरू चाहिँ साझा भए होइन, कुन चौतारी, कुन सेन्टर, कुन समाजवादी, कुन युनियन, त्यो मतलब भएन। हामीले सबैका समस्याहरूलाई हेर्छौँ, हल गर्ने प्रयास गर्छौँ। तर मैले जाने लिने आस्था त फरक हो नि त। मलाई पनि मत हाल्ने मेरै आस्थाले मात्रै हाले, नभए त 13,077 जना पत्रकारमा त 13,077 मत मलाई आउनु पर्थ्यो नि त, त्यो आएन नि, किनभने आस्था बाँडियो नि त, आफ्नो आस्थाका आधारमा चाहिँ मत विभाजन भयो त्यहाँ। अब त्यो कारणले स्वतन्त्र पत्रकारले पत्रकार महासङ्घको नेतृत्वमा पुग्दैन, त्यो दुर्भाग्य हो क्या। पुग्नु चाहिँ पर्ने स्वतन्त्र पत्रकार हो क्या।
अब यो 2081 सालको नेपाल पत्रकार महासङ्घको चुनावमा तपाईँहरूको नेपाली कङ्ग्रेसको शुभेच्छु तपाईँहरूले चाहिँ कोहीसँग मतलब गठबन्धन गर्नुहुन्छ कि सिङ्गल सिङ्गल भेट्नुहुन्छ?
होइन, यस्तो छ, अब परिस्थिति हेरेर हुन्छ होइन, मिलेर जाने, अब सबै सङ्गठनहरू मिलेर जाउँ, एउटा सङ्गठनलाई चाहिँ संरचनाभन्दा बाहिर राखेर अब काम गर्न सकिँदैन।
सिङ्गल सिङ्गल हुँदा जित्नुहुन्छ तपाईँ अध्यक्ष हुनुभयो भने?
सिङ्गल सिङ्गल हुँदा त जितिहालिन्छ, सिङ्गल सिङ्गल जित्दा के अरे लड्दा त एकदम नेपाल प्रेस युनियनको सबैभन्दा बढी भोटरहरू छन् नि त त्यहाँ।
कन्फिडेन्ट हुनुहुन्छ?
फेरि त्यो गैर पत्रकार छन् भन्ने कुरा होइन, यसपालि शुद्धिकरण सबैभन्दा बढी काटिएका छन् भने प्रेस युनियनका साथीहरू काटिनु भएको छ, घट्नु भएको छ, हैन। तै पनि प्रेस युनियनले त्यो शुद्धिकरणलाई मान्दिन भनेको होइन नि त। कम्ती एउटै मापदण्डले सबैलाई चाहिँ छुनुपर्छ भन्ने उहाँहरूको माग थियो। यसै गरी चौतारीको पनि माग त्यही हो, होइन। कम्तीमा कार्य समितिमा चाहिँ अहिलेको पत्रकार महासङ्घको कार्य समितिमा चौतारीका साथीहरू कम हुनुहुन्छ अनि एक दुईजना मात्रै हुनुहुन्छ। अनि तर के छ भने हाम्रो कम भएको कारणले गर्दाखेरि यो दुईटा सङ्गठन मिल्यो कि भन्ने उहाँहरूको शङ्का भयो र उहाँहरूले त्यो शुद्धिकरणको लिस्टलाई उहाँहरूले पनि गर्नुभयो। अब के गर्ने भन्ने विषयमा अब छिट्टै टुङ्गिँदैछ। अब यसलाई विवादको विषय नबनेर छिटोभन्दा छिटो निर्वाचन चाहेको छ सबैले, होइन। यसमा निर्वाचनको बाधक चाहिँ कुनै पनि सङ्गठन एकल चाहिँ होइन, यो सबै उत्तिकै जिम्मेवार छन्।
कार्यक्रमको हामी अन्त्य अन्त्यतिर छौँ। अब यहाँलाई हामीले सोध्न खोजेका, सोध्न बिर्सिएका प्रश्न र यहाँले भन्न चाहेका केही छन् भने चाहिँ हामीलाई भन्न सक्नुहुन्छ।
तपाईँले अब समग्रमा सबै चिज आइहाल्यो, होइन। पत्रकारिता क्षेत्रका दुःख पनि तपाईँ जानकारै हुनुहुन्छ। एउटा पत्रकारितामा रहेर यहाँ बिक्न भन्दा पनि टिक्न गाह्रो छ, मिडिया हाउसलाई त्यति नै गाह्रो छ। अहिले धमाधम स्वरोजगारमूलक मिडियाहरू पनि बन्द भइरहेको अवस्था छ। समानुपातिक विज्ञापन लागू गर्ने भनेको छ राज्यले, आजसम्म त्यो समानुपातिक विज्ञापन गर्न सकिरहेको अवस्था छैन। राज्यले पनि यी मिडिया सञ्चालकहरूलाई चाहिँ गरिरहेको अवस्था छैन, होइन, सम्बोधन गरिरहेको अवस्था छैन। पत्रकारहरूलाई चारैतिरबाट यतिखेर प्रहार पनि छ। समाचार लेखे बापत त्यति मात्रै होइन, समाचार लेखे बापत जेल नेल सबै पत्रकारहरूले धरपकडदेखि सबै चिज खेप्नु पनि परेको अवस्था छ। त्यसपछि यो भित्रका अनगिन्ती समस्याहरूलाई छोडेर पनि हामीले चाहिँ कम्तीमा यो एउटा पत्रकारिता पेसा भनेको समाजसेवा जस्तो पनि हो कि यहाँ बसेर कुना कन्दाराका विकासका, त्यहाँका विकृतिका, त्यहाँका चुनौतीका, समस्याका कुराहरूलाई चाहिँ उजागर गरेर हामीले एउटा राज्यसम्म, सम्बन्धित निकायसम्म पुर्याउने काम गर्न सक्छौँ। त्यसले गर्दाखेरि पनि हाम्रो पेसामा सन्तुष्टि पनि छ कि नभएको होइन। र राज्यले पनि चौथो अङ्गको रूपमा हामीलाई रेस्पेक्ट गरेको छ पत्रकारिता पेसालाई।
भनेपछि तपाईँ समग्रमा तपाईँको चित्त दुखाइ र चित्त बुझाइ छ, राष्ट्रसँग
चित्त बुझाइ छ। म मान्छेले जस्तो अरू कति हामीसँगै पत्रकारितामा लागिराख्ने साथीहरू होइन चाहिँ यहाँबाट पलायन भएको अवस्था छ नि त।
चौथो अङ्गमा तपाईँ भइरहँदाखेरि
म यही पेसामा भइरहेँ भनेपछि म त यही पेसामा खुसी भएर नै होला नि त, मलाई सन्तुष्टि मिलिरहेको हो भने।
तपाईँ अरू अरू पेसामा आबद्ध भएको भएर पनि तपाईँलाई सजिलो भएको हो कि?
म अरू पेसामा छैन। मेरो पहिले यहीसँग सम्बन्धित प्रिन्टिङ हाउस, अब एउटा पत्रकारिता गरेर पेपर मात्रै चलाएर होइन, अनलाइन मात्रै चलाएर त खाना पाउने, नेपालको बजारले मात्रै त खाना पाउने, खाना पुग्ने अवस्था थिएन। दुई चारजना साथीहरू पनि हुनुहुन्थ्यो होइन त्यहाँ काम गर्ने। मैले प्रिन्टिङ हाउस यहीसँग सम्बन्धितै हो होइन, पेपर सेपर छाप्नेहरू गर्ने चलाएको थिएँ। 4-5 वर्ष भयो त्यो बन्द गरेको, 3-4 वर्षै, 4-5 वर्षै भयो। अहिले म कुनै पेसामा छैन, नितान्त पत्रकार महासङ्घको उपाध्यक्ष मेरो त्यो भूमिका रहिहाल्यो मैले गर्नुपर्ने। त्यसपछि मेरो एउटा अनलाइन छ, एउटा पत्रिका छ, त्यति चलाएर बसिरहेको छु म अहिले। खास अरू पेसा व्यवसाय छैन।
र अन्त्यमा आम नेपाली टेलिभिजन हेरिरहनु हुने र हाम्रो शुभ बिहानी हेरिरहनु हुने हाम्रो दर्शकहरूलाई यहाँको भनाइ के रहनेछ अथवा सन्देश के रहनेछ?
सम्पूर्णमा यो कार्यक्रम हेर्नुभएकोमा सम्पूर्णमा नमस्कार। मेरो यो पत्रकारिताका क्षेत्रमा पत्रकारहरूले चाहिँ समाजका विकृति विसङ्गतिलाई उजागर गर्ने काम गरिराख्नु भएको हुन्छ। एउटा हरेक पत्रकारलाई चाहिँ एउटै दृष्टिकोणले पत्रकारहरू चाहिँ बदमासै हुन्छन् होइन, पत्रकारिता क्षेत्र चाहिँ खराबै छ भनेर नहेरेर कम्तीमा हाम्रा समस्या पनि यो सम्बन्धित निकायसम्म यसले पुग्ने एउटा दूतको रूपमा भनौँ न, यसले काम गरे, एउटा पुलको रूपमा पनि पत्रकारिताले काम गरेको छ। र यो समाजमा पत्रकारहरूलाई चाहिँ अलिकति अहिले जसरी यो विकृतिपूर्ण चाहिँ तरिकाले आएको छ र ए पत्रकार खतम भनेर जुन एउटा भन्ने मान्छेको मेन्टालिटी छ त्यसलाई चाहिँ परिवर्तन गरेर यिनीहरू चाहिँ समाजका पहरेदार हुन्, यिनीहरू चाहिँ हाम्रा समस्याका पुल हुन्, यिनीहरूले सम्बन्धित निकायसम्म हाम्रा समस्याहरूलाई उजागर गरेर हाम्रा चाहिँ यी तनावहरू, हाम्रा समस्याहरू, हाम्रा चुनौतीहरूलाई पनि यिनीहरूले साथ दिएका छन् है भनेर यहाँहरूले बुझिदिनु हुन पनि अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार।
नमस्कार।
हवस् त, म पनि बिदा हुन चाहन्छु। धन्यवाद।